नमस्कार दर्शकवृन्द, गत चैत्र 30 गतेदेखि प्रदर्शनमा आएको चलचित्र डिग्री माइला एमए थर्ड क्लासले आज बक्स अफिसमा 5 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्रको सुरुवाती 5 दिनको एस्टिमेट बक्स अफिस कलेक्सनको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डिग्री माइला चलचित्रको प्रतीक्षामा हुनुहुन्छ र दयाहाङ राईको डाई हार्ड फ्यान हुनुहुन्छ र आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। कबड्डी फिल्म निर्देशक रामबाबु गुरुङको निर्देशनमा निर्माण भएको कमेडी तथा सोसल ड्रामा जनरमा आधारित चलचित्र हो डिग्री माइला एमए थर्ड क्लास। यस चलचित्रको शीर्ष भूमिकामा हामीले अभिनेता दयाहाङ राईका साथमा आँचल शर्मा, माउत्से गुरुङ, प्रकाश घिमिरे, विजय बराल, बुद्धि तामाङ, कमलमणि नेपाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा शिवराम श्रेष्ठ र रिले एच सेनको छायाङ्कन, त्यसैगरी निमेश श्रेष्ठको सम्पादन छ। बाँसुरी फिल्म्ससँग सुषमा प्रोडक्सनले सहकार्य गरेको चलचित्रको निर्माताहरूमा विशाल गुरुङ एलजी, मणिराम पोखरेल, त्यसैगरी मधु मिजार र सुषमा गुरुङ हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्मातामा क्रिस लामा हुनुहुन्छ। यस चलचित्रलाई पहिलो दिन नेपालभरि झण्डै 100 भन्दा पनि बढी सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्र लगभग 2 घण्टा 30 मिनट लामो रहेको थियो। चलचित्रलाई नेपालभरि भेङ्कटेश इन्टरटेनमेन्ट, काफिया फिल्म्स र the T फल्क फिल्म्सले वितरण गरेको थियो। हुन त अफिसियल डाटा सार्वजनिक नभए पनि यस चलचित्रका वितरकहरूले भने आँकडा सार्वजनिक गरिरहेका छन्। यस चलचित्रका वितरक गोविन्द साईका अनुसार चलचित्रले पहिलो दिन शुक्रबार बक्स अफिसमा 98 लाखको ग्रस कलेक्सन गरेको थियो भने दोस्रो दिन शनिबार बक्स अफिसमा 2 करोड 8 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले तेस्रो दिन आइतबार बक्स अफिसमा झण्डै 70 देखि 75 लाख हाराहारीको ग्रस कलेक्सन गरेको यसका वितरकले जनाएका छन्। यसैका साथ डिग्री माइला चलचित्रको सुरुवाती 3 दिनको बक्स अफिस कलेक्सन हुन पुग्छ 3 करोड 76 लाख भन्दा बढी। त्यसैगरी दर्शक महानुभावहरू, चलचित्रले हिजो चौथो दिन बक्स अफिसमा झण्डै 40 लाख भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको खबर आएको छ भने चलचित्रले आज पाँचौं दिन पनि बक्स अफिसमा अर्ली इस्टिमेट आँकडाका हिसाबले चलचित्रले 30 लाख भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रले भोलि छैठौं दिन बक्स अफिसमा डबल ग्रोथ देखाउन सक्छ, किनभने चलचित्रले भोलि सार्वजनिक बिदाको फाइदा उठाउन सक्छ। भोलि श्रीराम नवमीको उपलक्ष्यमा गृह मन्त्रालयले सार्वजनिक बिदा दिएका कारण चलचित्र डिग्री माइलाले भोलि बक्स अफिसमा आजको तुलनामा राम्रो कमाई गर्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यो चलचित्र हेर्नु भयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै म पनि बिदा हुन्छु। धन्यवाद।